ती कोसम्बी भिक्षुहरू 500 500 हजार आफ्नो दुईटा नायक भिक्षुहरूसँग के गरे, त्यही पारिलेख भन्ने वनमा चाहिँ उनीहरू जान्छन्। अनि गएर आनन्द भन्तेलाई चाहिँ बिन्ती गर्दै, किनभने उहाँको सेवक आनन्द भन्तेलाई नै त्यो थाहा भइराखेको हुन्छ कहाँ भनेर होइन। अनि उनलाई चाहिँ भेटिसकेपछि उनीहरूले चाहिँ पहिला आनन्द भन्तेलाई एकैचोटि भेट्न दिनुहुन्न, उहाँले चाहिँ भगवान् बुद्धलाई गएर अब दर्शन भेट गरिसकेपछि अनि भगवान् बुद्धले नै फेरि आफै सोध्नुहुन्छ, के तिमी एक्लै आएको हो भनेर सोद्धाखेरि होइन, मसँग उनीहरू पनि आएका छन् भन्दाखेरि अनि उनीहरूलाई पनि त्यसो भए उनीहरूलाई पनि बोलाऊ भनेर बोलाउनु भइसकेपछि भगवान् बुद्धले त्यसरी आज्ञा हुनुभएको कि तिमीहरू त्यसरी मूर्खहरूसँग बस्नुभन्दा बरु छुट्टिएर एक्लै बसेको चाहिँ बेस हुन्छ भनेर चाहिँ उहाँले त्यसरी आज्ञा हुनुभयो।
गाथा चाहिँ उनीहरूलाई भनेको
अनि ल अब फर्किने बेला भयो भन्दाखेरि फेरि सहरमा अहिले पनि कस्तो खालको कुरा भइराखेको छ त भन्दाखेरि अब त्यो गाउँमा फर्किने बेलामा भगवान् बुद्ध पनि अब फर्किने भइसकेपछि चाहिँ अब त्यो विशाखा उपासिका, अनाथपिण्डिक महाजन अनि राजाहरू पनि के छन् त्यहाँ त्यो देशको चाहिँ, हामी त्यो भिक्षुहरूलाई चाहिँ अब के गर्न दिँदैनौँ, यहाँ हामी छिर्न दिँदैनौँ यिनीहरूलाई चाहिँ। यस्तो भगवान् बुद्धलाई अनादर गर्ने भिक्षुहरूलाई हामी अब फेरि यहाँ चाहिँ ल्याएर आउने बेलामा त अगाडि त उनीहरू चाहिँ अब एकअर्काको कुरा काट्नेमै व्यस्त।
आउन दिँदैन। हामी
सानैदेखि त्यो भनौँ अब जन्मजात बुद्धिस्ट हो भन्ने हिसाबले चाहिँ त्यो अलि अध्ययनमा हाम्रो चाहिँ अलिक कमी कमजोरी हुन्छ। जस्तै मैले कतिसम्म भन्छु भन्दाखेरि जस्तै श्रीलङ्कामा भन्ने गरेको थिएँ मैले है, धेरै उदाहरण मैले त्यताबाट लिन्छु है, त्यो बौद्ध देश भएकोले पनि होला कि एउटा भिक्षुले पनि मैले बारम्बार उदाहरण दिने गरेको थिएँ है, त्यहाँ चीवर लागेको मिलेको छैन भने उपासक उपासिका त्यति सक्षम छन् कि उनीहरूले आएर भन्थे तपाईँले यो लगाइराखेको मिलेको छैन भन्न सक्ने त्यति क्षमता राख्छन्, त्यति भन्न सक्ने क्षमता उपासक उपासिकाले पनि राख्छन्।
मैले भनेर त्यति
अब यहाँ अहिले अब त्यो प्रसङ्ग धेरै अगाडि पनि नजाउँ। अस्ति हामी पद्मदत्त भन्तेलाई उपसम्पदा गर्न काठमाडौँ गयो होइन, गयो नि। अनि साँझ जब हामी भोलि अब हामी बिहानै उठेर पोखरा फर्किने त्यो छ भनेपछि साँझ ए भन्तेको अस्ति स्वरै सानो थियो, केही सुनेन त्यसो भए भन्तेले भनेको माइक दिनुपर्ने। अनि हामी राति साँझ कति 7:30 कति बजे भन्दैछन् बिदाबारी भएको, त्यतिखेर बिहारमा माइक दिने त्यो है।
त्यो भन्तेलाई
बेहोसीमा त्यस्तो गरिराखेको भने भन्थे तपाईँ सजग हुनुहोस्, तपाईँको शील नियम यसरी बिग्रिराखेको छ भनेर त्यो त्यसरी तपाईँले भनेर परस्पर सम्बन्धमा त्यही भएर त्यो रातको 4 पाङ्ग्रा उपासक उपासिका, भिक्षु भिक्षुनी उपासक उपासिका, भिक्षु भिक्षुनीहरूलाई उपासक उपासिकाले देखि देखेर त्यो गल्ती गरिराखेको छ भनेर पनि भन्नै नहुने भन्ने चाहिँ होइन। भगवान् बुद्धको समयदेखि नै त्यसरी छ। अब यो वर्षावासको यही नियम पनि एउटा किसानहरूले आएर भनेर होइन भगवान् बुद्धलाई कि भिक्षुहरू यसरी अर्काको नाली बाली नष्ट गरेर हिँड्न थाले, यिनीहरू चाहिँ भिक्षा गर्न थाले भगवान् शास्ता भनेर उनीहरूलाई एकै ठाउँमा राख्नको लागि वर्षावासको नियम गरेको होइन। गराउनको लागि तिमीहरूले गल्ती गरेका छौ भन्नको लागि त्यहाँ मुख्य भूमिका भगवान् बुद्धलाई नटेरेपछि कसले भूमिका निर्वाह गरेको? भोक बोकै राखिदिएपछि उपासक उपासिकाले के भएको थियो? बुद्धि आएको होइन त्यो भिक्षुहरूलाई, नत्र त नआउने नि होइन। आनन्दले उपासक उपासिकाले दान गरिराख्ने, त्यो भिक्षुहरू खाइराख्ने, भगवान् बुद्धलाई अटेरी गरिराख्ने गरेर बस्थ्यो होला नि त। उहाँहरूको त्यो गर्नुभएको कारणले गर्दाखेरि त्यो भिक्षुहरूलाई त्यो माफी माग्नको लागि के भयो, तयार पारिदिनु भयो। अनि गएर उनीहरूले जङ्गलमा गएर त्यो पारिलेख वनमा गएर भगवान् बुद्धको समक्ष गएर उनीहरूले क्षमा याचना गरेका हुन्। त्यही नै बोधिज्ञान भन्तेले पनि त यहाँ तपाईँ श्रद्धालु उपासक उपासिकाहरूलाई त्यही कुरा चाहिँ उहाँले राख्नुभएको हो भन्न खोजेको मैले चाहिँ है। अनि त्यसरी नै त्यहाँ पनि यो आउने प्रसङ्गहरू पनि त्यसरी नै छन् उपासक उपासिका है। अनि त्यसमा अब त्यो फर्केर आइसकेर अब यो भइसकेपछि अब कुरा चाहिँ यही नै, परेचन विजानन्ति मयमत्त यममसे एच तर्थ विजानन्ति ततो सम्बन्धी मेदका भनेर भगवान् बुद्धले यो गाथाको उजागर गर्नुभएको भनेको कसलाई? कोसम्बी भिक्षुहरूलाई। कहाँ? श्रावस्ती जेतवनमा भनेर चाहिँ हामीहरूले बुझ्नु पर्यो उपासक उपासिका है। लिएर अनि यसरी कति ठुलो है, अब के भन्छन् त्यसलाई, त्यसलाई पहाड बनाएर चाहिँ मान्छेहरूले होइन सानो कुरालाई पनि पहाड बनाउँदो रहेछन् भनेर अनि कहाँबाट कहाँ कुरा पुगेर कहाँसम्म पुग्ने रहेछ भनेर देखाउन खोजेको। अनि त्यो बेलामा पनि भगवान बुद्धको समक्ष त्यसरी अटेली गर्न सक्ने त्यो अवस्थासम्म पुग्ने रहेछ मान्छेहरू चाहिँ। एउटा अभिमानको त्यो कारणले मान्छेको त्यो धर्मको आँखा बन्द भएपछि के हुँदो रहेछ, त्यो अन्धो जस्तो नै हुँदो रहेछ भनेर भन्न खोजिराखेको। अनि हामीले मैले अघि भने चाहिँ मूर्खताको पनि हद भनेको एकचोटि दुईचोटि त्यसरी हुन्छ उपासक उपासिका। अनि बारम्बार त्यही गल्ती दोहोऱ्याइराख्यो भने जस्तै यहाँ भन्ते पनि आएर तपाईँहरूलाई महिना दिनको यो भनेको यो त अहिले कतिदेखि चलिआएको, अहिले मात्र महिना दिन मैले यो धर्मदेशना यसरी गरेको होइन नि, कति भइसक्यो नि होइन। अनि तपाईँहरूले पनि अब म चाहिँ मूर्खको त्यो उसमा पर्छु कि नत्र भन्ते पनि फेरि कहाँ जानु पर्यो, यहाँ मूर्खहरूको जमात धेरै रहेछ भने के हुने भयो, म कहाँ जानु पर्यो? यहाँ चाहिँ सङ्गत नगरिकन म पनि पोखरा नबसिकन कहाँ जानु पर्यो, जङ्गलतिर हिँड्नु पर्यो नि उपासक उपासिका। भन्तेले यत्रो पटक भनिसक्यो, खै सुनेकै होइन, हेरेकै होइन, अब यही हाम्रो मूर्खता गरिराख्ने भने यहाँ बसिराख्नु आवश्यक छ त भनेर अनि भन्तेले पनि मूल्याङ्कन गरेर के गर्ने, समय बर्बाद हुने भयो यहाँ बसेर बरु। त्यसो भए फुरुक्कै म त्यस्तै अब त्यो जस्तै भन्ते बरिया भन्ते पनि कहाँ माछखण्ड पुग्नुहुन्छ होइन, एकान्त ठाउँमा त रमाउने त्यस्तो भएर, किनभने त्यहाँ कसैलाई भन्नु पनि परेन नि, यसो गर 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 भनेर त्यो भनिराख्नै परेन नि होइन। तपाईँहरूलाई पनि कहिलेकाहीँ त हुँदैन उपासक उपासिकाहरूलाई, छोराछोरीलाई एकचोटि भन्यो दुईचोटि भन्यो, भनेको छ भनेको छ, भनेकै होइन धेरै।
तपाईँहरूले ब्याग स्याग प्याक गर्नुहोस्, निक्लिनुहोस् यहाँबाट भन्ने होइन। तपाईँहरूसँगै हाम्रो कुरा मिल्दैन भन्न बेर लाग्दैन जस्तो अहिलेको समय चाहिँ है। घर परिवार त्यस्तो हुन्छ नि, सानो सानो कुरा पनि अब त्यो बच्चा बेलामा दिदी बहिनी दाजुभाइ झगडा गर्ने एउटा कुरा होला, तर ठुलो हुँदै गएर पनि त्यही बानी बेहोरा रहिरह्यो भने त त्यसले त घर त फुटाउँछ नि त, फुटाउँदैन, परिवार फुटाउँछ, घर फुटाउँछ, समाज फुटाउँछ त्यसले।
भन्नुपर्छ तपाईँहरूले। अनि त्यही भएर त्यो जस्तै ध्यान भावना गरिरहेको व्यक्तिहरू एकहोरो जस्तो देख्छ नि तपाईँहरूले, देख्छ? यहाँ उदाहरण दिन लायकको व्यक्ति को छ त त्यसो भए? त अब हाम्रो यहाँ ध्यान साधकहरू भनेको खै मैले विश्वदायी त चुकेर होइन, अलिकति भनेको पनि, तर आफ्नै नेचरको हुनुहुन्छ फेरि उहाँ पनि हुनलाई चाहिँ, तर एकहोरो टाइपको हुन्छ त्यस्तो व्यक्तिहरू चाहिँ होइन। ध्यान साधक उनीहरूलाई अरूसँग केही मतलबै हुँदैन, गलत देख्यो गलत भनिदिन्छन् आफू चाहिँ। अनि किनभने त्यो मनमा होस् भने के हुन्छ, मलाई यो राम्रो छ भनेर यसलाई त्यो नभएको चिजलाई पनि प्रशंसा गरेर मलाई पाउनु केही पनि छैन, न एक दिन के हुनुपर्छ त्यो घाटमा नै जानुपर्छ। यो निन्दा प्रशंसा यो लाभ अलाभ भन्ने कुराहरू भनेको त क्षणिक आउने जाने आउने जाने जस्तो कुराहरू मात्र रहेछन् भनेर त्यो कुरा बुझ्छ कि बुझ्दैन ध्यान गरेको व्यक्तिले। त्यही भएर म मर्छु म मर्छु भन्ने त्यो होस राख्नको लागि उपासक उपासिका। अनि तपाईँहरूलाई पनि यदि भन्यो ल ठ्याक्कै ल उपासक उपासिका तपाईँको 5 दिनपछि चाहिँ तपाईँको चाहिँ यो दिन चाहिँ गिन्ती चाहिँ तपाईँको चाहिँ सकिने खालको छ है भन्यो भने 5 दिनभित्रमा त्यो मान्छेले के के गर्छ उपासकले आफ्नो कर्म अनुसार भोग गर्छ, मैले आफ्नो कर्म अनुसार भोग गर्छु। अब मैले त्योसँग इख राखेर के गर्नु, दोष राखेर के गर्नु, मोह राखेर के गर्नु भनेर त्यो बाटोमा जानको लागि भने त्यहाँ परेचन बिजानन्ती माया मत्त यमामर्षि भनेर मूर्खले मात्र उपासक उपासिका है त्यो चोरी गर्न जाने व्यक्तिले पनि म मर्नुपर्छ भनेर त्यो ध्यानमा राख्दैन अरे उसले चाहिँ। तर उसले पनि त्यो ध्यानमा राख्यो भने के हुन्छ अरे, चोर्नै जाँदैन अरे भनेर भनेको कि फाँसी दिन्छ भन्यो भने त अनि जाँदैन नि होइन। त्यही भएर मृत्यु त्यति भय हुन्छ भनेको मृत्युबाट। मृत्युले फेरि भय मात्र होइन, मानिसलाई अलर्ट बनाइराख्छ, सजग बनाइराख्छ भनेर भनेको। अब यहाँ पनि के भयो त भिक्षुहरू बिच पनि त्यो सानो इस्युमा उनीहरूले त्यो होस राख्ने बिर्सियो भन्न खोजेको नि। त्यो बिर्सिएको कारणले नै एउटा सानो कुराले पहाडको रूप लिएर आयो, ठुलोभन्दा ठुलो भयो त्यो कुरा चाहिँ है। त्यसमा उपासक उपासिका मुछे, भगवान् बुद्ध मुसिनु भयो होइन, सबै आएर एउटा शासनलाई नै कति नराम्रो खालको होइन। यदि त्यो नभइदिएको भए अब त्यो राजाले पनि होइन, त्यो कौशाम्बीक राजाले पनि, अब ठुला ठुला त्यहाँ उपासक उपासिका भनेर जुन महाउपासिका विशाखाहरूले पनि भन्तेहरूलाई नै अनादर गर्नु पर्ने त्यो अवस्थामा पुगिसक्यो। त्यो चाहिँ सबै भ्याउँछ भनेको त्यहाँसम्म है। अब हुन त मर्न मन छैन भनेर 5 दिन फेरि त्यो गर्दै बसेर त के हुन्छ होइन, त्यो प्राकृतिक नियमले त भेदभाव गर्दैन उपासक उपासिका। त्यो त होसमै राखेको चाहिँ बेस छ भनेर यो गाथालाई चाहिँ तपाईँले त्यही अनुसार तपाईँहरूले पनि बुझ्नु भइकन अब आफ्नो घरमा होइन यसरी फुट नआउने किसिमका विषयवस्तुहरू गर्नु छ भने यो गाथा अनुसारको आचरण व्यवहार चाहिँ
हामीहरूमा हुनु पर्यो भनेको। अनि त्यसमा नै त्यो कलह विवाद सूत्र पनि छ एउटा चाहिँ, कसरी एउटा घरमा अब बाउ छोरासँग, आमा छोरीसँग, दाइ बहिनीसँग, दिदी भाइसँग कसरी झगडा गर्छन् भनेर त्यो कलह विवाद सूत्रमा त्यसरी आज्ञा हुनुभएको छ भगवान बुद्धले चाहिँ। नामै कलह विवाद सूत्र भनिराख्ने विषयवस्तुहरू चाहिँ भगवान बुद्धले आज्ञा भइराख्नु भएको रहेछ भनेर तपाईँहरूले पनि मनन गर्दै त्यसलाई अनुसरण गर्दै अगाडि बढ्नु होला भन्दै आजको धर्मदेशनाको विषयवस्तुलाई चाहिँ म यही नै टुङ्ग्याउँछु। भवतु सब्ब मङ्गलम्।
अब धम्मपदको त्यो सबै आइराख्दाखेरि कहिलेकाहीँ चाहिँ यसो म पछाडि गएर फेरि त्यो पाँचवटा के के भने मैले भनेर सोध्छु नि फेरि है। एक महिना मैले केही त भनेको नि होइन, कसलाई सज्जनहरूलाई भनिराखेको रहेछु कि मूर्खहरूलाई भनिराखेको रहेछु भनेर मैले पनि मूल्याङ्कन गर्नु पऱ्यो नि होइन। है, आज आएर छवटा गाथा यहाँ मैले उजागर गरिसकेको उपासक उपासिका, अनि त्यसमा सम्बन्धित भएका जातक कथाहरूलाई तपाईँको अगाडि बसिसकेको छु है। अब त्यहाँ भन्दैले भन्दै जाने, तपाईँहरू चाहिँ त्यो एउटा उखान छ होइन, के उखान, उखान भन्छ हिँड्दै गर्छ पाइला फेर्दै गर्छ भने जस्तो चाहिँ नहोस् फेरि हाम्रो उपासक उपासिका चाहिँ। फेरि सियो हो भन्ला, सियो धागो हो भन्ला फेरि है। ल श्रद्धालु उपासक उपासिकाहरूले आज धम्मपदको हामी छैटौँ गाथा है, अनि गुणा धर्मदेशनाको पनि आज छैटौँ दिन हामी चाहिँ अब प्रवेश भएर पनि अहिले समापनमा गइसकेका छौँ। र तपाईँ श्रद्धालु उपासक उपासिकाहरूले जे जति यसरी आज छैटौँ दिनको यस गुणा धर्मदेशनाको चाहिँ औचित्य रहेको थियो, दान, शील, भावना, शील, समाधि, प्रज्ञा, यी सम्पूर्णलाई तपाईँहरूले पक्कै पनि एकचित्त भएर सुनेरै किन नहोस्, शीललाई ग्रहण गरेर नै किन नहोस्, दान दिएर नै किन नहोस्, तपाईँहरूले पुण्य आयोजन गर्नु नै भएछ होला। त्यो पुण्यको अनुभवद्वारा हाम्रो श्रद्धालु उपासक उपासिकाहरू जो जति आज उपस्थित हुनु भइराखेको छ, तपाईँहरू सबैलाई त्यो पुण्यको हेतुले नै, त्यो पुण्यको कारणले नै कल्याण होस्, मङ्गल होस्, निरोगी सुस्वास्थ्य दीर्घायु होस् र जन्म जरा व्याधि मरणबाट मुक्त भएको त्यो निर्वाणको सुखलाई तपाईँहरूले साक्षात्कार गर्नको निम्ति यो पुण्य हेतु होस् भन्दै अब दिवंगत भएर जानुभएका परिवारजनहरू, ज्ञातिबन्धुहरू, इष्टमित्रहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि यो पुण्य अनुमोदन भइकन, यो पुण्य उहाँहरूले स्वीकार गर्नुभइकन गति सुगतिमा परिणत होस्, परलोक जीवन सुधार होस् र उहाँहरूले मोक्ष यानि कि निर्वाण धर्मलाई साक्षात्कार गर्दै यो सम्पूर्ण लोकका सत्व प्राणीहरूले परम शान्ति परम सुखको आफ्नो हृदयमा नै आफ्नो मनमा नै अनुभूति गर्न सकोस् भन्दै हामी सबै मिलेर अब सामूहिक रूपमा पुण्यानुमोदन पनि गरौँ।
इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु।